नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रधानमन्त्रीको रूपमा जिम्मेवारी सम्हालेको करिबन 11 महिनाको बीचमा सङ्घीय संसदमा फेरि पनि सम्बोधन गर्दै यो सरकार सफल भएको दावी गरेका छन्। सरकार सफल भएको छ। सरकारले समृद्धि, स्थायित्व र विकासका लागि एउटा मार्ग प्रशस्त गर्दै गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतका केही विकास विरोधीहरूले अवरोध गरिराखेका छन्, धमिलो पानीमा माछा मार्न खोजिराखेका छन्। प्रधानमन्त्रीले यस्तै ढङ्गबाट सम्बोधन गर्दै गर्दा समग्रमा यो केपी शर्मा ओली नेतृत्वको पछिल्लो कार्यकाल आजका दिनसम्म स्थायित्व, विकास, समृद्धि संविधानको कोणबाट, कानुनको कोणबाट र नागरिकलाई सुशासन दिने, जवाफदेही बन्ने र पारदर्शी बन्ने कोणबाट कतिको सफल रह्यो? आज हामी संविधान र कानुनको आँखाबाट प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको समीक्षा गर्दैछौँ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकारको अहिलेको काम, यस वर्तमान सरकार विशेष गरी हुन त यहाँले सुरुका दिनदेखि बालकृष्ण ढुङ्गेलको रिहाईको समयमा पनि हामीले संवाद गरेका थियौँ। त्योभन्दा पछाडि अरू धेरै यस्ता श्रृङ्खला जोडिए, रेशम चौधरीको शपथ भयो, अहिले दीपक मनाङ्गीको शपथको बहस चलिराखेको छ। कानुनको हिसाबमा, संविधानको हिसाबमा सुशासन, पारदर्शिता, जवाबदेहिता, स्थायित्व, विकास, समृद्धि, यी सबै चस्मा लगाएर हेर्दाखेरि यो करिबन 11 महिनाको युग स्वर्णिम युग रह्यो कि परम्परागत हामीले भन्ने गरेको कालै युगबाट हामी गुज्रियौँ, के देख्नुहुन्छ?
अब यसमा एउटा के देखियो भने 11 महिनासम्म प्रधानमन्त्रीजीले कुनै एउटा सकारात्मक सन्देश दिएको देखाउन सक्नु भएन। यो सरकारले एउटा सकारात्मक दिशामा अगाडि बढ्दैछ, मुलुकलाई एउटा प्रगतिको बाटोमा लैजान खोजिरहेको छ, त्यो म्यासेज उहाँले दिन सक्नु भएन। यद्यपि 11 महिनाभित्रै मुलुकको सबै समस्या उहाँले समाधान गर्नुहुन्छ, मुलुकलाई एकदम समाजवादै लागू गरिदिनुहुन्छ भनेर त्यो एस्पेक्ट कसैले पनि गरेको छैन। तर एउटा के हो भने यो सरकारले एउटा इमान्दार प्रयास गर्दैछ, एउटा चाहिँ गुड फेथमा काम गर्दैछ र भएका रिसोर्सहरूलाई एउटा बुद्धिमत्तापूर्ण तरिकाले व्यवस्थापन गरेर एउटा सुशासन दिन खोजिरहेको छ भन्ने कुराको म्यासेज दिनमा अहिलेको सरकार चाहिँ पूर्ण रूपमा असफल भएर देखियो।
के गरिदियो भने चाहिँ त्यो मेसेज जान्थ्यो?
होइन, अब एउटा के हो भने कुनै पनि दिशामा एउटा पोजिटिभ स्टेप लिएको देखिएन र वास्तवमा के देखियो भने एउटा चरम एउटा भ्रष्टाचार र कुशासनको अवस्था देखियो, दण्डहीनता व्याप्त हुँदै गयो, एउटा स्टेट ललेसनेस देखियो, राज्य एउटा कानुनविहीनतातर्फ अगाडि बढिरहेको देखियो र वास्तवमा एउटा सुशासन कायम गर्ने दिशामा, संविधानको एउटा इमान्दार कार्यान्वयन गर्ने दिशामा, संहिताको एउटा इमान्दार कार्यान्वयन गर्ने दिशामा सरकारले को कुनै पनि कदम एउटा चाहिँ आशा जगाउने खालको रहेन। र वास्तवमा हामीले हेर्दैछौँ कि एउटा कुशासन व्याप्त हुँदै गएको देखियो, जवाबदेहिताको जुन एउटा संस्कृति हो त्यो चाहिँ विलुप्त प्राय हुँदै गएको देखियो, कुनै एकाउन्टेबिलिटी छैन र करप्सन चाहिँ म्यासिभ करप्सन देखियो। एउटा जहाज किन्दाखेरि नै 4-4 अरब रुपियाँको घोटाला भएको देखियो र यसमा चाहिँ के छ भने आज खालि एउटा त्यसलाई लिपापोती गर्ने काम भइरहेको छ र वास्तवमा के छ भने त्यसलाई ढाकछोप गर्नको लागि क्याबिनेटले छानबिन समिति बनाएको छ, त्यो मिल्दै मिल्दैन। त्यो क्याबिनेटले चाहिँ त्यो शक्ति पृथकीकरणको एउटा एगेन्स्टमा पनि हो त्यो। वास्तवमा यसमा त एउटा संवैधानिक निकाय छ, उसले छानबिन गर्ने हो। अब सरकारले आफैले बनाएको ह्यान्डपिक व्यक्तिले के छानबिन गर्छ? त त्यो नै एउटा कानुनी राज्यको अवधारणाको एउटा विपरीत देखियो।
संसदीय सर्वोच्चता र संवैधानिक सर्वोच्चता, कानुनी सर्वोच्चताको विषयमा जाँदाखेरि सरकार त्यो मामिलामा पनि सरकार चुक्यो, विचलित भयो,
होइन, हरेक कुरामा विचलित हुँदै गयो र वास्तवमा के छ भने हामी के देखिरहेका छौँ भने जस्तो दण्डहीनता व्याप्त भएको देखियो, एउटा पनि अपराधी समात्न सकेको देखिएन, चाहे त्यो सुनकाण्ड होस् चाहे निर्मला पन्तको घटना होस्, कहीँ पनि सरकारले एउटा कानुनी राज्यका प्रति यो राज्य कमिटेड छ भन्ने कुरा
प्रतिबद्धताको अनुभूति दिएन।
त्यो अनुभूति देखाउनै सकेन। एउटा मिनिमम गभर्नेन्स पनि यो सरकारले दिन सकेको देखिएन र वास्तवमा के छ भने राज्यका हरेक अङ्गहरू चाहिँ के छ भने एउटा प्रदूषित हुँदै गएको देखियो, दूषित हुँदै गएको देखियो र वास्तवमा के छ भने एउटा नागरिकहरूमा एउटा चरम एउटा निराशाको मनोविज्ञान हावी हुँदै गएको देखियो। किनभने अब धेरै ठुलो एउटा सपनाका साथमा, धेरै हाई होपका साथ यो सरकारले यत्रो प्रचण्ड बहुमत पाएको थियो। यत्रो प्रचण्ड बहुमत पाउनु भनेको यत्रो समानुपातिक निर्वाचन पद्धति भएको बेलामा वास्तवमा त्यो एउटा धेरै ठुलो कुरो थियो र वास्तवमा राम्रो काम गर्नको लागि यो सरकारलाई कुनै पनि एउटा अब्सटेकल छैन, तर सरकारको के हो भने एउटा निर्णयहीनताको शिकार देखियो, एउटा चाहिँ कुहिरोको काग हुँदै गयो र एउटा पोजिटिभ दिशामा मुलुकलाई डोर्याउन सकेन। र हरेक फ्रन्टमा सरकार के हो भने असफल, एउटा पनि क्षेत्र यस्तो छैन, न आर्थिक क्षेत्र, न सामाजिक क्षेत्र, न राजनीतिक क्षेत्र, न चाहिँ कानुनको कार्यान्वयनको क्षेत्र, न संविधानको कार्यान्वयनको क्षेत्र, न त यो जुडिसियरीको क्षेत्र, कहीँ पनि सरकारले यहाँ चाहिँ एउटा पोजिटिभ काम गर्यो, यो चाहिँ सकारात्मक काम गर्यो, यहाँ चाहिँ आशा जगाउने काम गर्यो भन्ने चाहिँ के छ भने देखिएन। अहिले उहाँहरू के भन्नुहुन्छ ल, 11 महिनामा हामीले के चमत्कार गर्ने? 11 महिनामा चमत्कारको आशा कसैले गरेको छैन, तर एउटा मिनिमम चाहिँ के छ भने एउटा म्यासेज त तपाईँले दिन सक्नु पर्थ्यो। प्रधानमन्त्रीले इमान्दार प्रयास गर्दैछ, उहाँको टिमले इमान्दार प्रयास गर्दैछ, त्यो त देखाउन सक्नु पर्थ्यो। आज चाहिँ के छ भने खरिद ऐन पार्लियामेन्टले बनाएको छ, पब्लिक प्रोक्योरमेन्ट एक्ट, जसलाई चाहिँ के छ भने कुनै पनि, किनभने सरकार नै सबभन्दा ठुलो एउटा खरिदकर्ता हो, सबभन्दा ठुलो प्रोक्योरमेन्ट चाहिँ सरकारले गर्छ, राज्यले गर्छ, र त्यसमा एउटा पारदर्शिता कायम गर्नको लागि त्यसमा चाहिँ के छ भने एउटा ट्रान्सपरेन्ट प्रोसेसद्वारा र वास्तवमा सबैले त्यसमा योग्यता पुगेका हरेकले त्यो प्रोसेसमा प्रतिस्पर्धी ढङ्गले त्यसमा चाहिँ भाग लिन पाउन्, होइन।
सार्वजनिक खरिद प्रतिस्पर्धी ढङ्गबाट वस्तु तथा सेवा खरिदका सन्दर्भमा सार्वजनिक खरिद ऐन
अब त्यसको कुनै पनि पालना भइरहेको छैन। जस्तो भन्नुहोस् न, यो जहाज खरिद काण्डमा यदि त्यसको प्रयोग भएको भए, त्यसको पालना भएको भए यत्रो 4 अरब रुपियाँको घोटाला हुन सक्ने थिएन। त्यसै गरी के छ भने अब उहाँको अफिसमा कम्प्युटर जडान गरियो करोडौँ रुपियाँको, त्यसको पनि के छ भने ओपन बिडिङ भएन। आज दूरसञ्चारको ठेकाहरू चाहिँ के छ भने एउटा विवादास्पद कम्पनीहरूलाई दिँदैछ, जसले योभन्दा अगाडि सबै चाहिँ के छ भने कालो सूचीमा परेको छ, जसले चाहिँ के छ भने एउटा पनि प्रोजेक्ट टाइमली डेलिभर गरेको छैन, कुनै पनि प्रोजेक्ट एउटा चाहिँ के छ भने टाइमली डेलिभर हुन सकेको छैन। मेलाम्चीकै हामीले काण्ड हेऱ्यौँ, यो कमिसनको खेल त्यहाँ पनि देखिन्छ। भन्दाखेरि आज यो यत्रो ठुलो भ्रष्टाचार र कुशासनको दलदलमा मुलुक छ। समृद्धि भन्ने कुरा त जहाँ विधिको शासन छैन, जहाँ गभर्नेन्स छैन, जहाँ रुल अफ ल छैन, जहाँ सरकारको कुनै जवाबदेहिता छैन, त्यहाँ कसरी समृद्धि हुनसक्छ? समृद्धि हुनको लागि त सरकार एकाउन्टेबल हुनु पर्यो। सरकारले चाहिँ स्रोत र साधनको बुद्धिमत्तापूर्ण तरिकाले त्यसको प्रयोग गर्नु पर्यो, त्यसको एक्सर्साइज गर्नु पर्यो र कानुनी राज्यको पालना गर्नु पर्यो। यहाँ त के छ भने खुलेआम कानुनहरू उल्लङ्घन हुँदैछ, आफ्ना चाहिँ के छ भने मान्छेहरूलाई चाहिँ के छ भने ठुल्ठुला ठेकाहरू दिँदैछ, तिनीहरूलाई चाहिँ के छ भने कमिसनहरू दिँदैछ र वास्तवमा के छ भने बिना प्रतिस्पर्धा चाहिँ के छ भने ठुल्ठुला ठेकाहरू दिने काम भएको छ। यो भनेको त के छ भने विधिको शासनको यो एउटा गम्भीर उपहास हो। यो कानुनी राज्यको योभन्दा ठुलो विचलन अर्को हुनै सक्दैन र हामी यस्तै हो भने यो संवैधानिक प्रक्रिया नै डिरेल भएर जान्छ। अहिलेको होल हाम्रो कन्स्टिट्युसनल प्रोसेस, किनभने जनतामा एउटा निराशाको मनोविज्ञान हाबी हुँदै गएको छ, एउटा जनतामा चाहिँ एउटा मोहभङ्गको विज्ञान हाबी हुँदै गएको देखिन्छ। र वास्तवमा के छ भने एउटा डेमोक्रेसीले गर्ने सबैभन्दा ठुलो कुरा के हो भने एउटा होप चाहिँ जेनेरेट गर्न सक्नुपर्छ। अहिलेको सरकारले सबभन्दा ठुलो यसको असफलता के छ भने यसले कुनै नैतिक सन्देश दिन सकेन, कुनै मोरल चाहिँ के छ भने भ्यालुजमा यो सरकार चाहिँ अगाडि बढेको देखिएन र वास्तवमा के हो भने एउटा होप जगाउन सकेन, समस्या समाधान।
कानुनी हिसाबमा संवैधानिक हिसाबमा हेर्दाखेरि सरकार चाहिँ कहाँ कहाँ टु the point है, कहाँ कहाँ चुक्यो?
अब जस्तो पहिलो कुरा त के छ भने
हामीले समग्रतामा सबै कुरालाई एउटै डालोमा हालेर हेरिराखेका छौँ, तर संविधान र कानुनको सन्दर्भमा संविधानवाद कानुनवाद भन्नुहुन्छ नि तपाईँ, त्यो कहाँनिर चाहिँ चुक्यो, कहाँ कहाँ चुक्यो सरकार?
अब संविधान अब एउटा त के देखियो भने जस्तो अहिलेको संविधानको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको एउटा सङ्घीय प्रणाली हो र स्थानीय सरकार हो, तीन तहको सरकार छ।
तीन तहको सरकार।
अब अहिले हामीले के देख्यौँ भने सरकारको एउटा निकम्मापनले गर्दाखेरि लोकल बडिजहरू सबै डिफङ्क्ट छन् र उनीहरूले चाहिँ के छ भने राम्रो म्यासेज दिन सकेको छैन। सरकारले एउटा टाइमली चाहिँ के छ भने यो लजहरू नबनाएको कारणले गर्दाखेरि लोकल बडिजहरू आज काम गर्न सकिरहेका छैनन्। ट्याक्सेसनको चाहिँ के छ भने जथाभावी चाहिँ ट्याक्सेसन गरिएको छ, प्रान्तीय सरकारहरूले फङ्सन गर्न पाएको छैनन् र वास्तवमा के छ भने एउटा होल कन्स्टिट्युसनल प्रोसेस चाहिँ के छ भने एउटा ब्रेकडाउनको अवस्थामा छ। र एउटा के देखियो भने जस्तो एउटा अहिलेको यो सङ्घीय प्रणालीको एउटा सञ्चालनको लागि एउटा सबभन्दा इम्पोर्टेन्ट एलिमेन्ट भनेको चाहिँ यो वित्तीय आयोग हो। वित्तीय आयोगको गठन अहिलेसम्म पनि वित्तीय आयोगको गठन गरिएको छैन। यत्रो बजेटहरू बनिसक्यो, दुई दुईवटा बजेट बनिसक्यो, स्थानीय सरकारले बजेट बनायो, प्रान्तीयले पनि बनायो, केन्द्रले पनि बनायो, तर वास्तवमा वित्तीय आयोग नबनाएको कारणले गर्दाखेरि आज चाहिँ के छ भने एउटा वित्तीय अराजकताको अवस्था छ। किनभने वित्तीय आयोग एउटा संवैधानिक आयोग हो र यदि त्यो गठन भएको भए उसले एउटा कसले कति रिसोर्सेसहरू पाउनुपर्ने हो, त्यसको बाँडफाँड कसरी हुनुपर्ने हो, इक्वलाइजेसन मेजर्सहरू के के हुनसक्छ, त्यो सबै एउटा फर्मुलाहरू बनाएर त्यहाँको जनसङ्ख्याको सबैको अनुपात एउटा मिलाएर उसले एउटा चाहिँ न्यायोचित तरिकाले यो रिसोर्सेसहरूको बाँडफाँड हुन्थ्यो।
बाँडफाँडको
ट्याक्सेसनको बारेमा पनि उसले एउटा चाहिँ रोड म्याप दिन्थ्यो। तर अहिले के छ भने एउटा यो संहितालाई नै, यो होल संविधानलाई नै एउटा असफल बनाउने एउटा अब यो डिजाइन अन्तर्गत हो कि के हो, अहिलेसम्म चाहिँ फिनेन्स यो वित्तीय आयोगको चाहिँ गठन पनि गरिएको छैन, अरू संवैधानिक आयोगहरू पनि गठन गरिएको छैन। सबै संविधान त वास्तवमा के छ भने डिफङ्क्ट जस्तो छ। आवश्यक कानुनहरू के छ भने सैकडौँको सङ्ख्यामा कानुनहरू बन्नुपर्ने छ, त्यो कानुनहरू बनाइएन। वास्तवमा के छ भने गत हामीले हेऱ्यौँ यति धेरै विधेयकहरू थियो, तपाईँको चाहिँ के छ भने संसदलाई को बैठक नै चाहिँ के छ भने बन्द गरियो, अधिवेशन नै समाप्त गरियो। भन्दाखेरि के हो भने एउटा सरकारले एउटा चाहिँ के छ भने अहिले एउटा वार फुटिङमा काम गर्नुपर्ने बेला छ यो, र एउटा चाहिँ आवश्यक कानुनहरू पोलिसिजहरू बनाउनु पर्ने बेला छ। किनभने हामी एउटा संविधानको एउटा कार्यान्वयनको एउटा प्रारम्भिक अवस्थामा छौँ। यस्तो बेलामा सरकारले चाहिँ के छ भने सिरिज अफ लज एन्ड पोलिसिजहरू, स्ट्रक्चर्सहरू, इन्स्टिट्युसन्सहरू बनाउनु पर्नेछ। संविधानले परिकल्पना गरेका तमाम इन्स्टिट्युसन्सहरू त्यो बनिरहेको छैन, तमाम कानुनहरू बन्नुपर्ने जुन कि संविधानको फङ्सनिङको लागि त्यो आवश्यक छ, ती लजहरू नबन्ने हो भने त्यो संविधान फङ्सनै गर्न सक्दैन। र अब सरकार त्यो फ्रन्टमा चाहिँ के छ भने च्युत हुँदै गएको छ। हामी के देखिरहेको छौँ भने कि जस्तो विधिको शासनको व्यापक उल्लङ्घन भइरहेको छ। जस्तो भन्नुहोस् अब बालकृष्ण ढुङ्गेललाई नै अघि तपाईँले प्रसङ्ग उठाउनुभयो, रिहा गरियो। निर्मला पन्तकै घटनामा चाहिँ के छ भने यत्रो सारा राष्ट्र नै उर्लिएर आयो, तर अहिलेसम्म चाहिँ के छ भने अपराधीहरू समाप्न सकेन। दण्डहीनता यत्रो व्याप्त छ, यत्रा चाहिँ के छ भने क्रिमिनल्सहरूलाई चाहिँ के छ भने एउटा न्यायको दायरामा सरकारले ल्याउन सकेको छैन, अपराधको इन्भेस्टिगेसन हुन सकिरहेको छैन। अब यही रेशम चौधरीकै हेरौँ, अहिले मुद्दा चाहिँ विचाराधीन छ, रातारात चाहिँ के छ भने एउटा राजनीतिक दललाई चाहिँ के छ भने एउटा सन्तुष्ट बनाउनुको लागि एउटा तुष्टिकरणको नीति अन्तर्गत ल्याएर रातारात शपथ ग्रहण गराइयो। अहिले अब सुन्दैछु दीपक मनाङ्गेलाई पनि शपथ ग्रहण गराउने चाहिँ के छ भने कोसिस हुँदैछ। भन्दाखेरि के हो भने एउटा सरकारसँग एउटा कुनै एउटा नैतिकताको ठुलो एउटा स्खलन हुँदै गएको छ।
अभाव देखियो, खडेरी पर्यो।
नैतिक रूपमा यो सरकार निरन्तर स्खलित हुँदै गएको देखियो। र वास्तवमा के हो भने एउटा कुनै एउटा मोरल, किनभने डेमोक्रेसी भनेको एउटा मोरालिटीको आधारमा चल्ने सिस्टम हो। यदि डेमोक्रेसीमा भएका जुन एक्टर्सहरू छन् उनीहरूमा एउटा हाई मोरालिटी छैन, हाई इन्टिग्रिटी छैन भने डेमोक्रेसी फङ्सन गर्दैन। संविधानले कति ठाउँमा बाँध्छ र तपाईँलाई? यदि तपाईँको चाहिँ के छ भने विवेक छैन, तपाईँको बुद्धिमत्ता छैन, तपाईँमा इन्टिग्रिटी छैन भने संविधान र कानुनले सबै ठाउँमा तपाईँले समात्न सक्दैन। त्यस कारण एउटा डेमोक्रेसी भनेको एउटा मोरालिटी र ट्रस्टमा चल्ने सिस्टम हो र त्यो मोरालिटी
ती दुवै कुरा चाहिँ अहिलेको सरकारले समग्रतामा गुमायो।
यो छैन। र
यहाँनिर जस्तो सरकारको मात्रै हामीले आलोचना गऱ्यौँ, टिका टिप्पणी गऱ्यौँ, तर यहाँनिर अरू राजनीतिक फोर्सहरू पनि छन् हामीसँग नेपालको राजनीतिमा, उनीहरूको पनि त कुनै न कुनै भूमिका रहला, भूमिका खोज्नु पर्ला।
अब अरू राजनीतिक दलहरूको के देखियो भने उनीहरू निरन्तर एउटा पराजयको मनोविज्ञानमा अहिलेसम्म बसिरहेको देखियो, पराजयको मनोविज्ञानबाट मुक्त हुन सकेको देखिएन र एउटा हारेको सिपाही जस्तो देखियो। यत्रो सरकारको यत्रो चाहिँ रङ डुइङ्सहरू छ, यत्रो खराब कर्महरू छ, त्यसलाई चाहिँ के छ भने उनीहरूले पिपुलमा लैजान सक्नु पर्थ्यो, त्यसलाई पिपुललाई एजुकेट गर्न सक्नु पर्थ्यो। र सरकारमाथि किन अपोजिसनको सबभन्दा ठुलो धर्म के हो भने सरकारमा बसेकाहरूलाई एकाउन्टेबल बनाउनु, उनीहरूलाई चाहिँ के छ भने सही निर्णय लिनलाई बाध्य पार्नु, एउटा प्रेसर बिल्डअप गर्नु। र वास्तवमा के छ भने अहिले यो सरकारले त्यो अपोजिसन पनि छ भन्ने कुराको कुनै त्यो अनुभूति नै दिलाउन सकेको छैन।
गर्न पाएन।
र वास्तवमा के छ भने त्यो अपोजिसनले आफ्नो भूमिका नै निर्वाह गर्न सकेको छैन। यत्रो इस्युजहरू छ, यत्रो यो सरकार चाहिँ हरेक फ्रन्टमा फेल्ड भएको छ, यत्रो ठुल्ठुला घोटालाहरू छन्, कानुनी राज्यको खुलेआम उल्लङ्घन भएको छ, तर के हो भने अपोजिसन चाहिँ एउटा निरीह भएर बसेको छ। अपोजिसनले त्यो इस्युजहरूलाई च्याम्पियन गर्न सकेको छैन।
र जसले गर्दाखेरि के छ भने त्यसले गर्दाखेरि पनि नागरिकहरूमा निराशा छ। किनभने कमसेकम के छ भने एउटा अपोजिसन यदि सशक्त भएको भए, बलियो भएको भए, यो एउटा बाचाल भएको भए, मुखर भएको भए, त्यसले पनि एउटा चाहिँ पिपुललाई इङ्गेज गर्थ्यो, त्यसले पनि जनसङ्ख्यालाई कहीँ न कहीँ इङ्गेज गरिरहेको हुन्छ पोलिटिकल एक्टिभिटिजमा, त्यसले एउटा डिबेट क्रिएट गरिरहेको छ। अहिले डिबेटै क्रिएट छैन, डिबेटै कसैले बनाउन सकेको छैन, डिस्कोर्स नै क्रिएट हुन सकेको छैन र अपोजिसनले आफ्नो धर्म नै निर्वाह गर्न सकिरहेको छैन। त्यस कारण वास्तवमा के हो भने यो अहिलेको अवस्थामा म के भन्छु भने यो हाम्रो एउटा कलेक्टिभ फेलरको बाटोमा हामी अगाडि बढिरहेका छौँ। सरकार चाहिँ गैर जिम्मेवार हुँदै गएको छ।
राजनीतिक रूपमा फेलिङ त्यो फेल स्टेटतिर गइराखेका हौँ कि समग्रतामा सबै प्रणाली नै फेल भइराखेको हो?
अब के हुन्छ भने स्टेटले यदि आफ्ना प्रमिसेसहरू यदि फुलफिल गर्न सक्दैन, यदि स्टेटले संविधान र कानुनलाई चाहिँ के छ भने एउटा प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्दैन र कानुनी राज्यको प्रत्याभूति हरेक नागरिकले फिल गर्दैन, त्यो प्रोटेक्सन, रुल अफ लको प्रोटेक्सन यदि हरेक नागरिकले फिल नगर्नु भनेकै के हो भने त्यो एउटा कमजोर राज्य हो भन्ने देखिन्छ। अहिले हामी के छ भने हाम्रो स्टेट एकदमै फ्रेजाइल छ, यति एकदमै करप्ट छ, एकाउन्टेबिलिटी छैन र गुड गभर्नेन्स त धेरै टाढाको कुरा हो, मिनिमम गभर्नेन्स पनि छैन। स्टेटको अथोरिटी निरन्तर अन्डरमाइन हुँदै गएको छ, कमजोर हुँदै गएको छ, इन्स्टिट्युसन्सहरूले फङ्सन गर्न सकिरहेका छैन, डिफङ्सन भन्दाखेरि के हो भने यो नै एउटा के छ भने हाम्रो एउटा विक स्टेट हो र हाम्रो चाहिँ के छ भने स्टेटले के छ भने पर्फर्म गर्न सकिरहेको छ, अन्डर पर्फर्म छ। र वास्तवमा के छ भने अहिले यो हामी एउटा यस्तो सङ्क्रमण कालमा छौँ, अहिले डेलिभर गर्नुपर्ने कुराहरू धेरै छन्। अहिले वास्तवमा के छ भने नागरिकहरूमा एउटा होप जेनेरेट गर्न सक्नुपर्छ स्टेटले, राज्यले। किनभने हेर्नुहोस् अहिले नागरिकलाई म के देख्दैछु भने यो राज्यका प्रति विश्वास नै छैन। आज हजारौँको सङ्ख्यामा हरेक दिन मान्छे चाहिँ के छ भने बाहिरिरहेको छ। एयरपोर्टमा जानु हो भने मान्छे कामदारहरू विदेशमा काम गर्न गइरहेको छ, हजारौँको सङ्ख्यामा विद्यार्थीहरू चाहिँ के छ भने बाहिर पढ्न गइरहेको छ। त्यो विद्यार्थीहरूलाई यहाँको एजुकेसन सिस्टममाथि विश्वास छैन, यहाँको यो मुलुकको भविष्यमाथि विश्वास छैन। हरेक नेताको छोराछोरी उसले बाहिर पढाइरहेको छ, उसले बाहिर राखेको छ भन्दाखेरि उसलाई आफै यहाँको फ्युचरमाथि विश्वास छैन। र वास्तवमा के छ भने
यहाँनिर जस्तो बौद्धिक वर्ग र नागरिक समाजको भूमिका पनि छैन राज्यमा, तपाईँहरूको वर्गको भूमिका पनि त राज्यले सायद खोज्यो कि?
होइन, बौद्धिक होइन त्यो खोजेको छैन। तर के हो भने अब हामीले के ठान्नुपर्छ भने हामी चाहिँ एउटा हाम्रो भूमिका भनेको सेल्फ एपोइन्टेड भूमिका हो। हामीले चाहिँ के छ भने आफ्नो भूमिका आफै खोज गर्नुपर्छ। र वास्तवमा के छ भने एउटा भाइब्रेन्ट एउटा इन्टेलेक्चुअल कम्युनिटी, पब्लिक इन्टेलेक्चुअलहरूको काम भनेकै के छ भने राज्यले गरेका गल्तीहरू औँल्याउनु हो, राज्यलाई निरन्तर जवाबदेह बन्नलाई बाध्य तुल्याउनु हो, राज्यलाई एउटा सुशासनको बाटोमा हिँड्नलाई बाध्य बनाउनु हो। तर एउटा कुरा के देखियो भने हाम्रो सिभिल सोसाइटी पनि भाइब्रेन्ट छैन, हाम्रो पब्लिक इन्टेलेक्चुअलहरू पनि नेपालमा छैनन्। सबै यहाँ बुद्धिजीवीहरू पनि उही नेताको पछाडि गएर त्यो जय जयकार गरेर कहाँ चाहिँ नियुक्ति पाइन्छ भनेर दौडिरहेको जस्तो देखिन्छ। र मिडिया पनि हाम्रो त्यति भाइब्रेन्ट हुन सकेन। र वास्तवमा के छ भने मिडिया पनि के देखियो भने अब कर्पोरेट मिडियाहरू कहीँ न कहीँ स्टेटमा बसेका मान्छेहरूकै लगानी छ, ठुलो कर्पोरेट वर्ल्डले उनीहरूलाई चाहिँ के छ भने बिजनेस इन्ट्रेस्टहरू छन्, सत्तासँग धेरै ज्यादा उनीहरू चाहिँ एउटा चाहिँ के छ भने कन्फ्रन्टेसनमा जान सक्दैन। हाम्रो सानो इकोनोमी छ, इन्डिपेन्डेन्ट चाहिँ के छ भने मार्केट चाहिँ ग्रो गर्न सकेको छैन, जसले गर्दाखेरि के छ भने त्यो स्टेटलाई एउटा एकाउन्टेबल बनाउने र वास्तवमा के छ भने एउटा यस्तै अराजकताको अवस्थामा, यस्तै यो कमजोर नागरिक समाज भएको बेलामा, कमजोर चाहिँ के छ भने एउटा पब्लिक इन्टेलेक्चुअलहरू भएको बेलामा यो अधिनायकवाद जन्मिने यस्तै बेलामा हो। संविधानले त्यो रक्षा गर्न सक्दैन। संविधान भनेको आफैमा त्यो त एउटा नैतिकताको आधारमा चल्ने सिस्टम न हो। संविधानलाई तपाईँले सबैले त्यसको मास भायोलेसन हुन थाल्यो भने त्यो संविधानले केही पनि गर्न सक्दैन। संविधान क्रियाशील हुने भनेकै त्यसका जुन पब्लिक फङ्सनरिजहरू छन् उनीहरूको क्रियाशीलताले, उनीहरूको बुद्धिमत्ताले, उनीहरूको इन्टिग्रिटीले संविधान चाहिँ फङ्सनल हुने हो। अब तिनीहरूले नै चाहिँ के हो भने यदि आफ्नो धर्म छोड्यो भने, आफ्नो भूमिका निर्वाह गरेनन् र वास्तवमा के छ भने अब स्टेट नै कस्तो भयो भने प्राइभेट कम्पनी जस्तो हो। किनभने जो स्टेटमा पुगेको छ उसले चाहिँ के छ भने एजिब के छ भने यो उसको प्राइभेट कम्पनी हो र त्यो रूपमा उसले बिहेभ गरिरहेको छ।
उसले स्टेट मेकानिजमलाई आफ्नो पर्सनल युजको लागि प्रयोग गरिरहेको छ। र वास्तवमा के छ भने पब्लिक अफिसेजहरू आज पर्सनल गेनको लागि मिसयुज भएको देखिन्छ, म्यासिभ चाहिँ रूपमा मिसयुज भएको देखिन्छ। र वास्तवमा के छ भने पब्लिक फङ्सनरी भनेको त पब्लिक ट्रस्टी हो, उनीहरू त चाहिँ के छ भने एउटा उनीहरूको जवाबदेहिता हुनु पर्यो, त्यो जवाबदेहिताको संस्कृति छैन, सुशासनको संस्कृति छैन, पारदर्शिताको संस्कृति छैन र वास्तवमा के हो भने विधिको शासन निरन्तर खण्डित हुँदै गएको छ र जहाँ विधिको शासन हुँदैन त्यहाँ लोकतन्त्र हुनै सक्दैन।
यहाँनिर जस्तो लोकतन्त्र, सङ्घीयता, गणतन्त्र जे जस्तो जे कुरा गरे पनि हामी अहिले यति बेला सङ्क्रमणकालीन शासकीय प्रणालीको अभ्यासमा छौँ। विशेष गरी तीन तहको सरकार हाम्रो लागि नयाँ भए, सङ्घीयता हाम्रो लागि नयाँ भयो, प्रदेशमा अझ झनै नयाँ सरकार हामीले गठन गरिराखेका छौँ। तपाईँले भनिराखेका यी तमाम निराशाका सूचकहरू यसै गरी बढ्दै जाँदाखेरि भोलिका दिनमा हामीले यो सङ्घीयताको औचित्यबारे बहस अहिले सुरु भइसकेको छ। सङ्घीयताको औचित्य, प्रदेश सरकारको औचित्य, आवश्यकता, यसलाई हामीले पाल्न सक्छौँ कि सक्दैनौँ भन्ने विषयमा बहस चलिराखेको छ। भोलिका दिनमा यी सबै कुराहरूको भविष्य चाहिँ के त?
अब एउटा कुरा के हो भने यदि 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 के हुन्छ भने पोलिटिक्सका जुन एक्टर्सहरू हुन्छन् उनीहरूमा आधारभूत इमान्दारिता भएन र उनीहरूले पर्फर्म गर्न सकेनन् भने अब के छ भने कुनै पनि कन्स्टिट्युसनले फङ्सन गर्दैन, डेमोक्रेसीले पनि फङ्सन गर्दैन।
तपाईँ अधिनायकवादको कुरा पनि सँगसँगै आशंका गरिराख्नु भएको छ।
र हामी के देखिरहेको छौँ भने यो फङ्सन गरिरहेको अवस्था छैन। यत्रो डेमोक्रेसी भनेको खालि एउटा चुनावमा भोट हाल्नु मात्रै होइन, चुनावमा भोट ल्याउनु मात्रै डेमोक्रेसी होइन। डेमोक्रेसी भनेको चाहिँ के छ भने एउटा वेल फङ्सनिङ सिस्टम हो, त्यो भनेको एउटा एकाउन्टेबल सिस्टम हो, त्यो भनेको एउटा पिपुललाई एउटा डेलिभर गर्ने सिस्टम हो, पिपुललाई इङ्गेज गर्ने सिस्टम हो। त अहिले हामी के देखिरहेको छौँ भने त्यो हराउँदै गएको छ। त्यो संविधानको जुन भ्यालुजहरू छ त्यो भ्यालुजहरूको कहीँ पनि रेस्पेक्ट भएको हामी देख्दैनौँ। संविधानले बोकेका जुन मूल्य मान्यता, जुन आदर्शहरू थिए, संविधानले एउटा सामाजिक न्यायको आदर्श बोकेको छ। आज कहाँ छ सामाजिक न्यायको बारेमा कुनै डिस्कोर्स नै छैन। सरकारले चाहिँ के यत्रो रिसोर्सेसहरू चाहिँ के छ भने मिसयुज हुँदैछ। आज गाउँमा चाहिँ के हो भने एउटा प्राइमेरी स्कुलको टिचरलाई दिने तलब छैन, त्यहाँ स्कुलमा छानो छैन, त्यो स्कुलमा टोयलेट छैन, तर 400 करोड रुपियाँ चाहिँ के छ भने एउटा जहाज किन्दाखेरि चाहिँ घोटाला हुन्छ भन्दाखेरि 400 करोडमा कतिवटा गाउँमा कतिवटा स्कुलहरू बन्ने थिए। आज के छ भने हरेक प्रोजेक्टमा चाहिँ के छ भने अर्बौँ रुपियाँको चाहिँ के छ भने घोटाला भइरहेको देख्छौँ। एउटा चाहिँ के छ भने प्रहरीको आइजिपीको 8वटा 10वटा गाडी लिएर हिँडिदिन्छ, एउटा मन्त्रीको दसौँवटा गाडी लिएर हिँड्छ, एउटा गाडीलाई 2 करोड 3 करोड पर्छ। एउटा गाउँमा चाहिँ हामीसँग एउटा स्कुलमा चाहिँ के छ भने महिलाहरूको लागि, बालिकाहरूको लागि एउटा शौचालय छैन, जसले गर्दाखेरि ती बालिकाहरू स्कुल जान सकेका छैनन्, स्कुलमा छाना छैन। र तर के हो भने यहाँ चाहिँ के छ भने यत्रो गरिब देशमा चाहिँ के छ भने एउटा एउटा व्यक्तिले 2-2 करोड पर्ने 8-8वटा गाडी लिएर हिँडिरहेको छ, एउटा एउटा मन्त्रीले लिएर हिँडिरहेको छ। त्यसमा कहीँ एउटा लगाम लाग्नुपर्ने होइन, कहीँ यत्रो ठुलो मिसयुज जुन रिसोर्सेसको भइरहेको छ ट्याक्स पेयरको, त्यसको बारेमा कहीँ एउटा डिबेट हुनुपर्ने होइन। सामाजिक न्याय भनेको त के छ भने एउटा गरिब राष्ट्र भनेको गरिब परिवार जस्तै हो। जसरी गरिब परिवारले आफ्ना प्राथमिकताहरूलाई एउटा बुद्धिमत्तापूर्ण तरिकाले तय गर्छ, त्यसै गरी एउटा गरिब राष्ट्रले पनि आफ्नो प्राथमिकताहरूलाई तय गर्न सक्नुपर्छ। स्टेटका केही कोर अब्लिगेसन्सहरू छन्, जस्तो भन्नुहोस् हरेकले शिक्षा पाउनु पर्यो, हरेकलाई भोकमरी विरुद्धको आधारभूत स्वास्थ्य पाउनु पर्यो
संविधानले दिएका नैसर्गिक अधिकारभित्र परे, मौलिक अधिकारभित्र परे, त्यो सम्बोधनका लागि पनि राज्यले कुनै पहल गरेन,
हरू छन्। हो, राज्य त के छ भने त्यसको लागि त राज्यले आफ्नो क्यापासिटी इन्हान्स गर्नु पर्यो, गभर्नेन्स दिन सक्नु पर्यो, त्यसमा कमिटमेन्ट हुनु पर्यो र स्टेट चाहिँ के छ भने एउटा एकाउन्टेबल हुनु पर्यो। तर त्यो कुरा चाहिँ देखिएन।
देखिएन। समग्रतामा अन्त्यमा यो अराजकता भनौँ तपाईँकै शब्दमा, त्यसको सीमा नागरिकको एउटा धैर्यको सीमा हुन्छ नि, कहिलेसम्म जाला, कहिलेसम्म होला, अथवा यसले कुनै एउटा तपाईँले भने जस्तै अधिनायकवादको कोर्स सम्हाल्नको लागि कति समय लाग्ला?
होइन, अब के हुन्छ भने
एक लाइनमा है, समय सकियो।
अब होइन यो के हो भने यो विशृङ्खलित हुँदै गएको छ। मुलुकमा चाहिँ एउटा संविधान विहीनताको एउटा कानुन विहीनताको कुसंस्कृति, कुशासनको संस्कृति चाहिँ स्थापित हुँदै गइरहेको छ।
स्थापित भइराखेको छ।
र नागरिकहरूमा के हो भने अहिले त निराशा छ, तर नेपाली नागरिकहरूको एउटा चरित्र के देखिन्छ भने यो चरम निराशा जहिले पनि विद्रोहमा चाहिँ रूपान्तरित हुने गरेको छ। त्यसकारण एउटा के हो भने नेपालको एउटा ब्युटी चाहिँ के हो भने अधिनायकवादलाई, कुशासनलाई नागरिकले धेरै लामो कालखण्डसम्म चाहिँ टोलरेट गर्दैन। एउटा पोइन्टमा पुगेपछि रेसिस्ट गर्छ, एउटा पोइन्टमा गएपछि त्यसलाई काउन्टर गर्छ। र मलाई के लाग्छ भने जस्तो नेपालमा हामी हेर्छौँ नि हरेक 10 वर्षपछि कुनै न कुनै एउटा क्रान्ति भएको देखिन्छ। त्यस कारण के छ भने अब यो बोइलिङ पोइन्टमा पुग्दैछ र मलाई के लाग्छ भने अब जनताहरूले, नागरिकहरूले यो कुरालाई स्वीकार गर्दैनन् र people come into the street र उनीहरूले हिसाब किताब गर्नेछन्।
पोलिटिसियनहरूले कोर्स करेक्सन गर्नु पर्यो। सकियो।
कोर्स करेक्सन गरेनन् भने नागरिकले आफ्नो आफ्नो हिसाब किताब गर्छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद। यो महत्त्वपूर्ण कार्यक्रममा मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग हामीले संवाद गऱ्यौँ। संविधानविद, कानुनविद, समग्रमा वर्तमान सरकार गठन भएको करिबन 11 महिनाको बिचमा सरकार विभिन्न निर्णय प्रक्रियामा किन यति धेरै स्खलित भइराखेको छ र सरकार किन यति धेरै आलोचित भइराखेको छ र समग्रमा मुलुकको संविधान कार्यान्वयनको प्रश्न, कानुनी राजको प्रश्न, सुशासन, पारदर्शिता, जवाफदेहिताको प्रश्नमा सरकार किन यति धेरै विचलित भइराखेको छ, यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि फेरि पनि दिनेश त्रिपाठीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।